यसमा लागेको लगभग मजाले गर्न थालेको 5 वर्ष हुन लाग्यो। बच्चामा कोरिन्थ्यो अलिअलि, अनि फुल टाइमली गरेको चाहिँ तपाईँको 5 वर्ष भयो। म ट्याटुहरू नि गर्छु, ट्याटु आर्ट।
ए, ट्याटो आर्ट पनि गर्नुहुन्छ।
हजुर,
भनेपछि मेन कुरो त तपाईँको पढाइ एकातिर आफ्नो ऊ भए पनि मेन कुरो प्यासनले काम गर्ने रहेछ होइन त?
प्यासनले नै हो। अब पढाइको पनि अब काम लागेको छ, म्यानेजमेन्टका कुराहरू होइन। अब पढाइको कुरा नि खेर त गएको छैन, तर अब ब्याङ्कर हुनुपर्ने होइन, पेन्टर बनियो, त्यो त अब डिफ्रेन्ट भइहाल्यो।
अनि यो फाइनेन्सियली हिसाबले पनि के छ, राम्रै छ यो?
यो फाइनेन्सियल्ली पनि ब्याङ्कभन्दा त फार बेटर राम्रो छ।
ए, राम्रो छ है।
ब्याङ्कमा त महिनाको तलब त्यही त हो नि, 17-18 हजारबाट सुरु गरे हो, 4-5 वर्ष काम गर्दा त्यही 40-45 हजार पुग्यो होइन। अब यहाँ भनेको त राम्रो हुन्छ नि।
अनि यो चाहिँ तपाईँहरूले के टेन्डर ठेक्का लिनुहुन्छ कि?
हो, हाम्रो चाहिँ ललित कला थ्रु हो, महानगरको प्रोजेक्ट काठमाडौँभरि नै लिएको छौँ हामीले।
अनि कतिसम्म हुन्छ कमाइ?
कमाइ त अब यो अब बल्कमा भएर धेरै एरिया भएर चाहिँ हाम्रो 400 पर स्क्वायर फुट।
ए, 400 पर स्क्वायर फिटबाट तपाईँको त्यही अनुसारको पैसा हुन्छ है। ए, अनि दिनमा कतिसम्म कमाउन सकिन्छ नि त?
अब यस्तै हो त, अब आफ्नो प्राइभेट कामहरू नि हुन्छ, यो त सरकारी काम भयो होइन। अब प्राइभेट कामहरूबाट हो कमाइ हुने। अब ट्याटुमा अब 8 घन्टामा ट्याटु आर्ट गर्दा पनि तपाईँको लगभग 30-35 हजार हुन्छ। अब ट्याटुमा पनि कस्तो खालको काम हो होइन, एक दिनमा कमाउँदा 40-50 हजारसम्म नि कमाइ हुन्छ
ए, एक दिनमै 40-50 हजारसम्म कमाइ हुन्छ ट्याटुमा।
ट्याटुमा।
ए, भनेपछि तपाईँलाई फाइनेन्सियली हिसाबमा यो क्षेत्रमा पनि राम्रो रहेछ होइन त?
धेरै राम्रो छ।
अनि यो यसमा लाग्नलाई चाहिँ कसरी प्रेरित हुनुभयो नि तपाईँ?
इन्ट्रेस्टै होला त, अब बच्चामा गरिन्थ्यो अलिअलि होइन, अनि अब ब्याङ्कमै काम गर्दा पनि कोरिरहेको थिएँ होइन, त्यो भएको भएर हो प्रेरित चाहिँ। अब इन्ट्रेस्ट प्यासनै हो, पहिल्यैदेखि चित्र बनाउनु मन लाग्ने, त्यो भएको भएर।
अनि घर फ्यामिलीबाट साथ सहयोग,
साथ सहयोग त अब फ्यामिलीबाट त अब म्यानेजमेन्ट पढेको, अब ब्याङ्कर म्यानेजरै बन्छ भन्ने थियो होला घरमा, तर अब चेन्ज हो, तर सेटिस्फाइड हुनुहुन्छ उहाँहरू।
जसरी पनि पैसा कमायो भने होइन राम्रो हुनु, पैसा कमाइ राम्रो भयो भने एउटा।
अब पैसै मात्र पनि होइन, पैसै भनेर पनि दिमाग खराब गर्ने कुराहरू हुन्छ नि त। अब यो भने त सेल्फ फ्रिडम भयो, त्यो भएको भएर नि हो, पैसै हेरेर गरे त होइन।
अनि कतिजना हुनुहुन्छ नि यो लाइनमा काम गर्ने अहिले तपाईँहरूको टिममा?
हामी छौँ 15-20 जना छौँ
15-20 जना। बिहान कति बजीदेखि आउनुहुन्छ काममा?
हामी। अफिस टाइम 10 to 5 होइन, उज्यालो हुन्जेल, अँध्यारो भयो जस्तो बनाउनु मिलेन, उज्यालो हुन्जेल गर्ने हो।
ए, 10 to 5 हो यो पनि? उज्यालो हुन्जेल गर्ने हो।
अब राति पनि कति 2 बजीसम्म राति बत्ती बालेर पनि स्केच गरेका छौँ होइन। अब यो कामको अब टाइमिङ छैन, जस अब रेगुलरली चाहिँ 10 to 5 भनौँ न।
अनि यो वास्तवमा यो जुन तपाईँहरूले यो आर्ट गर्नु भएको छ नि, यो चाहिँ कुन यसले चाहिँ के झल्काउँछ नि यो थोरै?
हजुर, यो यहीँको सांस्कृतिक परम्परागत कुराहरू छन्। अब हाँडी गाउँ त यो लिच्छवीकालीन सहर हो, यहाँ हाम्रो अंशु वर्मा हुनुहुन्छ होइन।
अंशु वर्मा
अब हाम्रो कैलाशकुट भवन बन्दैछ यो, त्यति बेलाको, आजभन्दा अब धेरै अगाडिको कुरो। भ्रिकुटी भए, अब यी पुराना कुराहरू अनि पुराना यो जनजीवन देखाउने कुराहरू, हलो होइन, ए के अरे डिकी जातो, अनि उता हो नेवारी फुडहरूको छ।
देखि
अब त्यस्तै यहाँ तल नेवारी कल्चर मन्दिर, त्यस्तै त हो, आफ्नो संस्कृति झल्किने कुराहरू नै गरिरह
बेसी। अब यो के अरे चाहिँ हाँडी गाउँ त नेवा सम्पदाले सम्पन्न भएको एरिया पनि हो होइन।
हो। एकदम एकदम
अब यहाँ जस्तै तपाईँहरूले त्रिपुरेश्वरमा गर्नुभएको खेल क्षेत्रमा आधारित बेसी देखिन्छ होइन, भनेपछि ठाउँ अनुसारको।
ठाउँ अनुसारको हो। यही हामी के गर्छौँ, यही ठाउँमा बसेर यहीँका मान्छेहरूसँग रिसर्च गरिन्छ, ब्रेनस्टर्म गरिन्छ, अनि अब के बनाउने त होइन, यहीँको कुराहरू रिसर्च गरेरै बनाएको कुराहरू, यो प्लानिङमै बनाएको, सबैजना छलफल गरेर सल्लाह गरेरै बनाउने हो।
ए, भनेपछि पहिला त प्लानिङ गर्नुभन्दा पहिला त यहाँको स्थानीय अग्रज व्यक्तिहरूसँग समन्वय गरेर उहाँहरूले दिएको र सल्लाह अनुसार नै बनाउने सजिलै छ।
स्थानीयसँगको मजाले सल्लाह अनुसारै,
मतलब कुनै एरियामा यो भएन भनेर कम्प्लेन गर्ने यताउति गर्छ कि गर्दैन?
त्यस्तो छैन, 100% सेटिस्फाइड हुनुहुन्छ सबैजना।
ए, 100% सेटिस्फाइड छ।
अब यति राम्रो चित्रहरू बनेपछि त अनि मजा आउने पनि उहाँहरूलाई।
अनि यो नि यसको लङ लास्टिङ चाहिँ कतिसम्म हुन्छ नि?
यो यस्तो हो त, यो लाइफ टाइम हो होइन। अब तर अब यो बाटो हो, धुलो आउँछ, अब यो तपाईँको भित्ता ओसिएला होइन, भित्ता ओसियो भने चाहिँ अब त्यो अर्को कुरा भयो। नभए यो पेन्टिङ चाहिँ अब लाइफ टाइमकै लागि हो। अब घामले डिस्कलर हुने, पानीले हुने त अलिअलि होला, तर 10 वर्षसम्म चाहिँ केही नै हुँदैन। त्यसपछि त अब यो भित्तै भत्किला होइन, अब यो कोतार्देलान् के गर्देलान्, अब त्यो भयो भने त अब टिकेन। संरक्षण गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यो भयो भने मस्त टिक्छ।
अनि यो सामानहरू नि ठेकदारहरूले गर्ने हो कि तपाईँहरूबाटै लिने हो? यो सामानहरू जुन छ नि यो चाहिने
हजुर होइन, हामी नै लिन्छौँ, बिलिङ बनाइन्छ अनि पेस्ने हो।
तपाईँहरूले? अनि जस्तो महानगरपालिकाको कामभन्दा फाल्टो अन्य कामहरू पाइन्छ यो गर्नलाई? प्रशस्तै पाइन्छ,
यो हाम्रो पर्सनल प्राइभेट कामहरू नि हुन्छ होइन, पर्दैन।
खाली हात बस्नु पर्दैन।
काम त कति छ कति छ आर्टमा तपाईँको गर्नु सके भ्याइ नभ्याइ नै हुन्छ।
अब यो पछाडि कता जानुहुन्छ यो एरिया?
अब अर्को हाम्रो गर्दै हुनुहुन्छ अर्को ठाउँतिर, अब हेरौँ कहाँ हुन्छ। अब प्राइभेट काम पनि छ, आफ्नै कामहरू नि हुन्छ। अब यस्तो काम आयो भने फेरि गरिन्छ।
अनि भविष्यमा नि तपाईँ जस्तो युवा मान्छे होइन, यसरी चाहिँ अब यत्रो पढेर अब आफ्नै रुचि अनुसारको काम गरिरहनु भएको छ होइन, फ्यामिलीहरूले त के अरे चाहिँ अब तपाईँ यत्रो एमबिए गरेको त्यस्तो महँगो कलेजबाट होइन, अब ब्याङ्कै अब एउटा राम्रो चाहिँ ब्याङ्कमै राम्रोसँग काम गरोस्, ब्याङ्कमै करियर बनाओस् भन्ने चाहना थियो होला होइन।
हजुर हजुर
अब तपाईँलाई त फ्यामिलीले पनि सहयोग गर्नु भएको रहेछ। कति फ्यामिलीहरूलाई गर्दैन नि आफ्नो छोराछोरीको इच्छा अनुसार भन्दा पनि आफ्नो इच्छा अनुसार
गर्दैन होइन, म लकी ठान्छु त्यसमा चाहिँ, फ्यामिलीको सपोर्ट छ होइन, एकदमै लकी ठान्नु पऱ्यो। अब पढेका कुराहरू पनि खेर जाने त होइनन् नि, धेरै कुरा सिकियो होइन, म्यानेजमेन्ट स्किल्सहरू, अब त्यो काम लागिरहेको छ यहाँ पनि।
भनेपछि जाँदैन हो नि।
ब्याङ्किङमै मात्र सीमित भएन नि होइन, म्यानेजमेन्ट त जहाँ पनि लागु भयो, त्यो भएको भएर
भनेपछि आफ्नो इच्छा अनुसारको काम गर्यो भने जस्तो काम पनि सकिन्छ।
एकदमै दाइ।
अनि बाहिर जाने योजना छ कि छैन तपाईँको?
बाहिर म अस्ट्रेलिया गएर आएको थिएँ, अस्ट्रेलिया गएर यसरी नै फ्रिलान्सिङ टाटु हान्दै घुमेर, म घुमेर आएको हो, हेरियो त्यहाँको लाइफस्टाइल हेरियो, घुमुन्जेल फ्रिलान्सिङ गर्दै बसियो, अलिअलि कमाइयो उडाइयो होइन, फेरि आयो।
ए अस्ट्रेलिया गइसक्नुभएको? कति बस्नुभयो अस्ट्रेलिया? ए
अब एकलट फेरि गइन्छ होला घुमघामको लागि, त्यसरी नै
उहीँ बस्ने गरेर उहीँ के अरे चाहिँ काम गर्ने गरेर त जानुहुन्न?
गएको छुइनँ। अब हेरौँ भविष्यमा जे पनि हुनसक्छ, राम्रो अपर्च्युनिटी आयो भने त्यो पनि गर्न सक्छ होला।